नमस्ते, म ग्लास्गो एफसीको म्यानेजर। आज हाम्रो यहाँ टुर्नामेन्ट भइरहेको छ। अन्डर 12को चारवटा टिम छ भने अन्डर 12को फाइनल हुन गइरहेको छ भने अब यता हाम्रो एडल्टको 10वटा टिम थियो, एडनबरा 5 अन्य ठाउँबाट गरी 10वटा टिम भएको थियो भने आज एकदम सनसाइनिङ छ, राम्रो दिन छ। अनि हामीहरूले राम्रो टुर्नामेन्ट भइरहेको छ। हाम्रा भान्जा भाइ बहिनीहरूले एकदम राम्रो गरेछन् भने सबै ठाउँबाट हाम्रो विभिन्न संस्थाहरूको मान्छे साथीहरू पनि आउनुभयो। त्यसको लागि सबै आएर इन्जोय गरिदिनु न हार्दिक अनुरोध छ। यसमा हामी धेरै खुसी छौँ। Thank you.
हामी नेपाली एउटै सन्देश, मेचीदेखि महाकालीसम्म, मुटुमा नेपाल सपना।
दिदीबहिनीहरू, हाम्रा दिदीहरूको पनि गुनासो नराख्ने भनेर हामीले अनुरोध गरेका छौँ।
उठाउँ लाखौँ आशा बोकेर हिँड्ने नेपालका वीर हामी बन्ने। नेपाल नेपाल गुन्जियो आवाज हाम्रो।
सबैजनालाई नमस्कार। अनि हाम्रो यो एफसी भलिबल फुटबल, सरी, फुटबलको हाम्रो पेनल्टीबाट सुरु गरेको छ। एडिनबरा साथीहरू सबै आउनुभएको छ, सबैलाई स्वागत छ। एबरडिन ग्लासगोबाट अनि हाम्रो सन्तोष मल्ल भाइले अनि अरू साथीहरू सबैले मिलेर यो चाहिँ बनाएका छन्। त्यसको लागि सबैजनालाई हामी आभारी छौँ र भोलिको दिनमा पनि यस्तै यिनी भाइहरूलाई राम्रो खेलेर यिनलाई अगाडि बढ्ने बाटोहरू खोलेको छ। त्यसकारण सबैजनालाई मैले आग्रह गर्छु, हाम्रा छोरा भाइहरू बच्चाहरू सबैलाई खेल्नको लागि आइदिनुहोस्। भोलिको दिनमा पनि तपाईँहरूलाई अघि बढ्न राम्रो हुन्छ। त्यसकारण हाम्रो भाइहरूले यस्तो राम्रो काम गरेका छन्। राम्रोसँग हामीले चाहिँ तपाईँहरूलाई अघि बढ्ने मौका बाटोहरू देखाइदिएका छौँ। तपाईँहरू अघि बढ्नुहोस्। यहीँ छ सबै भाइहरूलाई शुभकामना मेरो। अनि भाइ हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि बस यही हो मेरो शब्दहरू। अनि अल the best हाम्रो अल टिमहरूलाई, फुटबलको टिमहरूलाई धन्यवाद।
सबैलाई नमस्कार। आज जुन 15 तारिक ग्लासगो नेपाली एफसीद्वारा आयोजना भएको फुटबल प्रतियोगितामा यहाँहरू सम्पूर्ण स्वागत छ। फुटबल निकै रोचक र उत्कृष्ट तरिकाले चलिरहेको छ। हामी चाहिँ साउथ साइड नेपालिज कम्युनिटी पाठशालाको प्रतिनिधित्व गर्दै तिनवटा बच्चाहरूको अन्डर 12 टिम लिएर आएका छौँ र अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ग्राउन्डमा साउथ साइड पाठशालाको टिम ए र ग्लासगो एफसीको अन्डर 12को फाइनल म्याच चलिरहेको छ। निकै प्रतिस्पर्धा छ र यो गेम आयोजना गरिदिनु भएकोमा ग्लासगो नेपाली एफसीलाई धेरै धेरै धन्यवाद। हाम्रो आयोजक टिमको तर्फबाट सन्तोष मल्लजीलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई यो अपर्च्युनिटी दिनुभयो यसमा सहभागी हुनु।
चन्द्र सूर्य झल्कियो आकाशमा, जित हाम्रो लेखिएको इतिहासमा।
Thank you. आज चाहिँ म यहाँ ग्लासगोमा चाहिँ नेपाली एफसी युकेले चाहिँ आयोजना गरेको फुटबल टुर्नामेन्टमा आएको छु। अनि यो चाहिँ आज वेदर वाइज र साह्रै राम्रो छ। अनि टिमको कुरा गर्दाखेरि 10वटा टिमले सहभागी भएको छ। जस्तै बच्चाहरू पनि यहाँ बच्चाहरूको टिमहरू पनि चारवटा भयो, त्यो पनि राम्रै भइरहेछ। बच्चाहरूको अहिले फाइनल भइरहेछ। ओभरअल चाहिँ अहिले मैले मोस्ट अफ the गेमहरू हेरेँ। नेपाली टिमहरू चाहिँ धेरै राम्रो छ। मोस्ट अफ the टिमहरू चाहिँ एडिनबराको, ए सरी, ग्लासगोबाट छन् भने एडिनबराबाट दुई टिम जस्तो मिक्स टिम आएको छ। अनि मैले हेरेको जस्तो सबै टिमले इन्टरनेसनल प्लेयरहरू दुईजना राखेको छ भनेको अरू कन्ट्री नेपाल बाहेक अरूबाट जो पनि खेल्न पाउने भनेर एउटा गेमलाई चाहिँ राम्रो बनाउने उद्देश्यले गरेको छ। अनि ओभरअल चाहिँ यो यस्तो जुन आयोजनाहरू भएको छ, यो आयोजनाले चाहिँ कस्तो गर्छ भने हाम्रो नेपाली कम्युनिटीहरूलाई चाहिँ जोड्ने काम गर्छ। जस्तै उदाहरणको लागि अब जस्तो यहाँ अब स्टुडेन्ट यहीँ बस्ने अब स्टुडेन्ट प्लस अरू जुन यहाँ स्थायीवासीहरू हुनुहुन्छ, उनीहरूको कम्बिनेसन एक अर्कामा चाहिँ राम्रो भइरहेछ भने अर्को कुरा अब नयाँ बच्चाहरूलाई।